हरिश्चन्द्रको यज्ञ पूर्ण भयो, गुरुजनहरूलाई ससम्मान विदा गर्नुभयो। यज्ञको सम्पदा सम्पत्ति दक्षिणाहरू लिएर वशिष्ठ ऋषि जाँदै हुनुहुँदो रहेछ। बीचमा विश्वामित्रसँग भेट भयो। शक्रस्य सदनं रम्यं जगामा मुनिरादरा विश्वामित्रोऽपि तत्रैव वशिष्ठेन च संगतः। त्यो यज्ञ पछाडि देवनगरीतिर दुवैजना महात्माहरू जाने क्रममा अब बीचमा कुरा भए, योपालि त बडा सम्मान भएछ हजुरको, विश्वामित्रले भन्नुभयो वशिष्ठलाई। यजमान अलि दरै भेटे जस्तो छ, किन दान दक्षिणा हुन्छ नि त ठाँटपाट, कसको यज्ञ गराएर आउनुभयो? वशिष्ठले पनि बडा गर्वको साथमा भने, यजमानोस्ति मे राजा हरिश्चन्द्र प्रतापवान राजसूय कृतस्तेन राज्ञा प्रवर दक्षिणा। कि महात्मन, मेरो एकजना यजमान छन् हरिश्चन्द्र जसको नाम हो, उसले विशाल राजसूय यज्ञ गरे, सोचे भन्दा त कति माथि दिए दिए दक्षिणा त भन्नै त्यहाँ शब्दै छैन। साँच्चै भन्नु पर्दाखेरि त न ईदृशोस्ति नृपश्च अन्य सत्यवादी धृतव्रत। मेरो नजरमा त यो भूमण्डलमा, अयोध्यामा मात्रै होइन, भूमण्डलमा नै हरिश्चन्द्र जस्तो राजा अरू कोही छैन। सत्यवादी धृतव्रत सतसंकल्पी दाता च, अरूलाई दिने कुरामा पनि कहिल्यै आफूलाई पछि पार्दैनन्, बोलेको कुरा पुर्याएरै छोड्छन्। धर्मशीलश्च, आफ्नो धर्म कहिल्यै पनि चुक्दैनन् गर्नबाट। प्रजा रक्षक रञ्जन तत्पर, सधैँभरि प्रजाहरूको बडा प्रेमी। के गरेर हुन्छ, प्रजाहरूको भरण पोषण गर्नुपर्छ। किम पृच्छसि पुनः सत्यम ब्रवीम्य कृत्रिमं द्विज। अरे हजुर बार बार किन मलाई सोध्दै हुनुहुन्छ, यतिमा कुरो बुझ्नु होला। हरिश्चन्द्र समो राजा न भूतो न भविष्यति, सत्यवादी तथा दाता शूर परम धार्मिक। न भूतो न भविष्यति, हरिश्चन्द्र जस्तो राजा यो धरतीमा न पहिला कुनै कोही भए होला, न भविष्यमा कोही हुनेवाला होला। सबै प्रकारले योग्य राजा मेरो यजमान हरिश्चन्द्र नै हुन्। विश्वामित्रले भन्नुभयो, ठिकै छ, जसको प्रशंसा गर्दै हुनुहुन्छ नि त्यसलाई मैले पनि अलिअलि चिनेको छु। स्वार्थवश आफ्नो छोरो बचाउन अर्काको छोरो मार्न खोज्ने त्यही हरिश्चन्द्र होइन, मलाई के को त्यसको बखान गरेर सुनाउँदै हुनुहुन्छ नि। प्रशंसा पनि त्यति गर्नुपर्छ जति पच्छ, जति योग्य हुन्छ। अनावश्यक खोर्सानीमा चढाउने काम गर्नुहुन्छ तपाईँ खोर्सानीको रुखमा। मैले के नदेखेको नजानेको हो? असत्यवादीनाम कामम अदातारम महाखलम। मेरो नजरमा हजुरको सत्यवादी असत्यवादी हो। वरुणलाई वचन दिएको के पूरा गरे? अनि आज यस्तो प्रशंसा गर्दै हुनुहुन्छ, न भूतो न भविष्यति। पैसा पाए भन्दैमा आफ्नो ज्ञान बेचेर हिँड्ने तिमी जस्ता लोभी ब्राह्मण, जजमानको पछाडि हजुर हजुर, उहाँ जति दाता त कोही छैन। एउटा कारणले सबै उसको जीवनको किताब बोकेर हिँड्नु हुँदैन। तपाई हामी जस्ताले त सत्य राख्नुपर्छ समाजमा। आजन्म सञ्चितं सर्वं पुण्यं मम विनश्यतु, अन्यथा तत्कृतं सर्वं पुण्यं त्वेति प्रणावहे। ठिक छ, तपाई र ममा शर्त लगाऊ, यदि तपाईको सत्यवादी राजा हरिश्चन्द्रलाई असत्यवादी मैले घोषित गरिदिए, साबित गरिदिए, मेरो जिन्दगीभरि कमाएको पुण्य समाप्त होस्। यदि मैले गर्न सकिनँ असत्यवादी भने मेरो समाप्त होस्, यदि सके भने तपाईको समाप्त हुन्छ। फेरि स्वीकार छ? स्वीकार छ। अब हेर्नुहोस्, गुरु गुरुमा शर्त लाग्यो, वशिष्ठ र विश्वामित्रमा। समय व्यतीत भएर गयो। कुनै समय कदाचित्तु हरिश्चन्द्रो मृगयार्थं वनं ययौ अपश्यद रुदतीं बाला सुन्दरीं चारुलोचना। वन विहार गर्न जाने क्रममा कुनै दिन ती हरिश्चन्द्रले एकान्त जंगलमा कुनै अबला नारीलाई रुँदै गरेको बसेर भेटे। देवी को हो, किन रुँदैछौ तिमी? उनले दुःख व्यक्त गरिन् कि राजन, मलाई जबरजस्ती विवाह गर्ने प्रस्ताव राख्दैछन् विश्वामित्रले, मलाई राम्रो लाग्दैन, म स्वीकार गर्न चाहन्न, तर मेरा लागि भनेर तपस्या गर्दैछन्। कथम कदाचित तपस्या पूरा भइदियो र वरदानमा म गइदिएँ भने त मेरो त चित्त विपरीत, हित विपरीत कार्य हुनेवाला छ। राजाले भने, देवी स्वस्था भव, यो देशको राजा हुँ म र मेरो देशमा मानव त के पशु पक्षीलाई पनि दुःख भएको म देख्न चाहन्न, सबै सुखी हुनुपर्छ। तम अहम वारयिष्यामि, म गएर विश्वामित्रलाई तपस्याबाट विरत गराउनेछु, तिमी स्वस्थ हौ, सुखी हौ। गएर विश्वामित्रलाई तपस्याबाट मुक्त गर्नुभयो हरिश्चन्द्रले। कि महात्मन, हजुर भनेको त ज्ञानी हो, मैले सम्झाइराख्नु पर्ने होइन। अनि विचार गर्नुहोस् त, कसैको इच्छा विपरीत जबरजस्ती कर्म गर्नु भनेको के राम्रो कुरा हो? राम्रो होइन। त्यसो हुनाले छोडिदिनुहोस्। हजुरहरू जस्ता तपस्वीलाई के यो गृहस्थी या अन्य परदारासँग यति आसक्त चित्त, यो राम्रो कुरा होइन। तपोभङ्ग भयो उहाँको, उठेर हिँड्नुभयो। एक त पहिलेको शर्त, माथिबाट हरिश्चन्द्रको यो व्यवहार। अब त बडा कुपित भए विश्वामित्र। समयको प्रतीक्षा गर्न थाल्नुभयो, गएर के गरौँ, कसो गरौँ। एउटा दानवलाई उहाँले बनाउनु भयो। विचिन्त्य बहुधा चित्ते दानवं घोर विग्रहं प्रेषयामास तद्देशं विधाय सुकराकृतिम्। मायावी दानवलाई एउटा सुकरको आकृतिमा विशाल भीमकाय बनाएर हरिश्चन्द्रको राजमहलतिर पठाइदिनु भयो। गएर त्यो सुकरले उपवन यानि कि हरिश्चन्द्रको बगैँचामा लागेका जति पनि फलफुलका वृक्षहरू थिए सबै तहस नहस गर्न थाल्यो। सुरक्षाकर्मीहरूद्वारा जब गएर त्यसलाई निषेध गर्ने कोसिस गरियो, उल्टै सुरक्षाकर्मीहरू नै भाग्नु पर्यो। त्यति विशाल थियो त्यो, सकेनन् उनीहरूले बचाउन त्यो बगैँचालाई। गएर राजालाई सूचना दिए कि राजन, न देवो न च दैत्योस्ति न यक्षो न च किन्नर कश्चित् कोलो महाकायो राजंस्तिष्ठति कानने। एउटा बडा विचित्रको जन्तु हाम्रो उपवनमा आएको छ, विशाल शरीर छ, भीमकाय छ, सब जंगल हाम्रो तहस नहस गरेर सक्यो। तत्काल धनुष बाण हातमा लिनुभयो हरिश्चन्द्रले अनि त्यो सुकरलाई दण्ड दिने सोच बनाएर उपवनतिर लाग्नुभयो। जहाँ राजा हरिश्चन्द्रलाई आउँदै गरेको देख्यो, त्यो मायावी सुकर त्यहाँबाट निस्किएर भाग्यो। पछाडि पछाडि राजा हरिश्चन्द्र ती सैनिकहरूका साथमा, अगाडि अगाडि त्यो सुकर कहिले देखिन्छ कहिले हराउँछ, हुँदै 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 राज्यबाट धेरै टाढा लिएर गयो अरे त्यो सुकरले। अब हरिश्चन्द्र त एकदम उसैलाई हेरेर कुद्दैछन्, म कता जाँदैछु थाहा छैन, ऊ जता जता जाँदैछ हरिश्चन्द्र उतै उतै जाँदैछ। गर्दै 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 एउटा विशाल जंगलको बीचमा गएर अचानक त्यो सुकर हरायो। अब हरिश्चन्द्र पछाडि फर्केर हेर्नुहुन्छ, न कोही सैनिक आफ्नो साथमा छन्, न पछाडि बाटो नै कहीँ देखिन्छ। हे भगवान, के गर्ने, कसो गर्ने? विश्वामित्र मायावी स्वरूप धारण गरेर त्यही जंगलमा पुग्नुभयो। एउटा पर्णकुटी बनाएर बस्नु भएको रहेछ। विश्वामित्रस्तु सम्प्राप्तो वृद्ध ब्राह्मण मे रूपधृक् ननाम वीक्ष्य राजातं प्रीतिपूर्वं द्विजोत्तमम्। एउटा वृद्ध ब्राह्मणको रूप धारण गरेर जब विश्वामित्र त्यहाँ पुग्नुभयो, राजा हरिश्चन्द्रले प्रेमपूर्वक प्रणाम गर्नुभयो र जति बेला विश्वामित्रलाई प्रणाम गरियो, उहाँले भन्नुभयो, कि राजन, राजा भएर यसरी जंगलमा एक्लै कसरी, के का लागि? हरिश्चन्द्रले भन्नुभयो कि हेर्नुहोस् गुरुजी, एउटा भयानक शरीर धारण गरेको सुकर मेरो राज्यमा पुगेको थियो। म त्यसैको पिछा गर्दै गर्दै यहाँसम्म आएँ। यहाँ आएर त्यो कहाँ गयो थाहा छैन, तर क्षुधित तृषितश्चाहम, भोक पनि मलाई लाग्यो, तिर्खा पनि मलाई लाग्यो, सैन्य भ्रष्ट, मेरा सेनाहरू पनि मबाट हराए, टाढिए, नजाने पुरमार्गम च तथा सैन्य गतिम मुने। हे महात्मन, मेरो राज्यमा फर्किएर जाने बाटो पनि मलाई थाहा छैन, किन मेरा सैनिकहरू पनि मसँग छैनन्। गुरुदेव, अब हजुर त सायद यतै बस्नुहुन्छ, यो जंगलका बाटा हजुरलाई थाहा छ। म अयोध्याको राजा हुँ। अयोध्या अधिपतिश्चाहम हरिश्चन्द्रोति विश्रुतः, मेरो नाम हरिश्चन्द्र हो। कुनै समय मैले राजसूय यज्ञ गरेको थिएँ। म त हजुरहरू जस्ता महात्माहरूको सम्मान गर्ने व्यक्ति हुँ। त्यसो हुनाले हेर्नुहोस्, यदि हजुरलाई पनि केही आवश्यकता परेको छ भने आउनुहोला मेरो राज्यमा, म हजुरहरूको सम्मान गर्छु। तर अहिले यति बेला मलाई मेरो राज्यसम्म जाने बाटो देखाइदिनुहोस्। ती छली विश्वामित्र उहाँले भन्नुभयो, राजन, तिमीले चिनाइराख्नु पर्दैन, म राम्रोसँग तिमीलाई चिन्छु। तिमी अयोध्याका अधिपति हौ भनेर नै मैले तिमीलाई सोधेको सुरुमै कि राजन एक्लै जंगलमा कसरी? तिमीले मलाई चिन्दैनौ, तर मेरो तपोबल छ, मेरो तपस्याको बलले मैले तिमीलाई चिनिसकेको छु। अब अहिले तिमी मेरो एरियामा आएका छौ, यहाँ छेउमा म बसेर साधना गर्ने गर्छु। शास्त्रले भन्छन् अतिथि देवो भव, आएको अतिथि देवतुल्य हुन्छ। अनि भोकै प्यासै यो लामो बाटो, यहाँबाट टाढा छ तिम्रो राज्य, कहिले पुग्छौ, कसरी पुग्छौ, एक्लै अँध्यारो छ, जंगल हो, अप्ठ्यारो छ, आउनुहोस् मसँग हिँड्नुहोस्। प्राप्य तीर्थं महापुण्यं अस्नात्वा यस्तु गच्छति स भवेत् आत्महा भूय इति स्वयंभुवो ब्रवीत्। हजुरको सौभाग्य रहेछ, यहाँ जहाँ उभिनु भएको छ नि हजुर, यो त एउटा तीर्थ हो। त्यही भएर म तपस्या गर्न यहाँ बस्ने गर्छु। र तीर्थमा गएपछि त नि स्नान, दान, ध्यान यो तीनवटा चिज नगरिकन नहिँड्नु अरे। तीर्थमा गएर स्नान गर्नु, तीर्थमा गएर जति सकिन्छ दान गर्नु, तीर्थमा गएर एकैछिन भए पनि बसेर ध्यान गर्नु अरे। यो सौभाग्यले हजुरलाई यहाँ ल्याएको छ। यदि तीर्थमा पुगेर पनि स्नान दान नगरिकन कोही व्यक्ति फर्किएर जान्छ भने त्यसलाई त आत्मघाती भनेर स्वयम्भू मनुले भन्नुभएको छ राजन। त्यसो हुनाले हेर, तस्मा तीर्थवरे राजन कुरु पुण्यम सशक्तिनः, तीर्थ श्रेष्ठमा तिमी आइपुगेका छौ, स्नान गर, जलपान गर, अनि जे सक्छौ केही दान गर, अनि त्यस पछाडि म बाटो देखाइदिनेछु, जानु। राजा पनि बडा प्रसन्न भए कि सौभाग्य रहेछ मेरो, हेर त आज त्यो सुकरले मलाई तीर्थमा ल्याइदिएछ, यस्ता तपस्वी ब्राह्मणसँग भेट गराइदियो। जानुभयो, गएर स्नान गर्नुभयो, जलाचमन गर्नुभयो, केही समय विश्राम गरेर शरीरको थकावट जब हरायो, अब हात जोडेर भन्नुभयो कि महात्मन, हजुरलाई के छ इच्छा, म के सेवा सहयोग गर्न सक्छु? यदिच्छसि महाभाग तत्ते दास्यामि सम्प्रतम् गावो भूमिर्हिरण्यं च गजाश्वरथवाहनो। गाई चाहियो, भूमि चाहियो, सुवर्ण चाहियो, धन सम्पत्ति चाहियो, जे चाहियो हजुरलाई। नादेयं मे किमप्यस्ति, कुनै पनि वस्तु मैले नदिने केही पनि छैन, किन म राजा हुँ, अयोध्याको राजा हुँ, लक्ष्मी सम्पन्न राज्य छ मेरो अयोध्या भनेको। त्यसो हुनाले हेर्नुहोस्, हजुरलाई जे चाहिन्छ त्यो दिनुहोस्, त्यो लिनुहोस्। महात्माले भन्नुभयो, हेर्नुहोस्, दान भनेको विधिवत गरेको राम्रो हुन्छ। दान नगर्नु गरिसके पछाडि त्यसको पनि विधि त पुर्याउनु पर्यो नि त। त्यसो हुनाले हेर्नुहोस्, हिँड्नुहोस्, यज्ञ भूमिभित्र अब स्नान भयो, पवित्र वेदीमा बस्नुहोस्, आचमन गर्नुहोस्, संकल्पपूर्वक दान गर्नुहोस्। त्यो हो नि त दानको विधि भनेको त। लिएर जानुभयो यज्ञ वेदीमा, यज्ञ मण्डपमा राख्नुभयो। अब भन्नुभयो, हेर्नुहोस्, हुन त मलाई त्यस्तो केही चाहिने त होइन, यदि चाहिन्थ्यो भने म यो जंगलमा आएर बस्दिनँ थिएँ, तर हजुरले भन्दै हुनुहुन्छ भने ठिक छ, मलाई पनि मेरो छोराको बिहे गरिदिने इच्छा छ। अब विवाह गर्नको लागि त धन सम्पदा चाहिन्छ। पृथिव्यां परमोदारस त्रिशङ्कोतनयो यथा अतस्त्वां प्रार्थयाम्यद्य विवाहो मेस्ति पार्थिव। त्रिशङ्कुको वंशज हुनुहुन्छ हजुर, श्रेष्ठ राजा हुनुहुन्छ, धार्मिक राजा हुनुहुन्छ। मलाई मेरो छोराको विवाह गर्नको लागि सम्पत्ति चाहिएको छ। हरिश्चन्द्रले भन्नुभयो, महाराज भन्नुहोस् न कति के चाहियो, म दिन तयार छु। किम ते अभिष्टम द्विज ब्रूहि ददामी वाञ्छितम किल। निसंकोच हजुर भन्नुहोस्, म दिन तयार छु। मेरो जीवनमा नदिने भन्ने कुरा केही पनि छैन। राजन दिन सक्नुहुन्छ नि? हाँसे हरिश्चन्द्र। अरे महात्मन, हजुरले भन्नु त भयो मलाई कि मैले चिने तिमीलाई, तिमी यस्ता हौ, तर अझै पनि मेरो जीवन निहालेर हेर्नु भएको रहेन रहेछ। एकपल्ट भनेर त हेर्नुहोस् हजुरलाई के चाहिएको छ, जे भन्नुहोस् त्यो म दिन तयार छु। ल ठिक छ। हातमा जल दिएर भनिदिनु भयो, राज्यम देहि महाराज वराय सपरिच्छदम गजाश्वरथरत्नाढ्यं वेदी मध्येति पावने। यो पवित्र वेदीमा हजुर बस्नु भएको छ, हातमा जल लिएको छ। त्यसो हुनाले मेरो पुत्रको निमित्त हजुरको सम्पूर्ण राज्य कोष सहित मलाई दिनुहोस्। मायाले मोहित भएका हरिश्चन्द्र तत्काल अनुमोदन गरिदिए कि राजन महात्मन, मैले राज्य दिएँ हजुरलाई। ल ठिक छ, राज्य त दान गर्नुभयो, तर दक्षिणा पनि दिनु पर्यो नि त। राज्यको दक्षिणा, दक्षिणाम देही राजेन्द्र दान योग्यम महामते। अनि दक्षिणा पनि दान प्रतिष्ठा जसलाई भनिन्छ, हामीहरूले गौदान गरेर दान प्रतिष्ठा भनेर संकल्प गर्छौँ नि पछि। एकपटक भन्नुहोस् त राधे राधे। गरिन्छ कि गरिँदैन? गरिन्छ दान प्रतिष्ठा। जस्तो वस्तु दान गरेको हुन्छ त्यो अनुसारकै दान प्रतिष्ठा गर्नुपर्छ। दक्षिणा पनि दिनुहोस्, कति दिने के दिने भन्नुहोस्, त्यो पनि धेरै पर्दैन राजन। हेम भारद्वयं सार्धं दक्षिणां देहि साम्प्रतम् दास्यामीति प्रतिश्रुत्य तस्मै राजाति विस्मित। दक्षिणाको रूपमा मलाई 2.5 भार सुन दिनुपर्छ हजुरले। राजाले भन्नुभयो अवश्य म दिनेछु। जब वचन दिनुभयो, कता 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 अलिकति झस्किनु भयो। अरे अब राजा हरिश्चन्द्र के गर्दैछु त्यो नै थाहा छैन। दान दिनुभयो, दक्षिणा दिने वचन दिनुभयो, आउनु होला राज्यमा, म सबै व्यवस्था मिलाउँछु भन्नुभयो। ती मायावी महात्माले बाटो देखाइदिनु भयो। हरिश्चन्द्र त्यहाँबाट विदा भएर आउनुभयो। सोच्नुहुन्छ बाटोमा, किं मया स्वीकृतं दानं सर्वस्वं यत् समर्पितं वञ्चितोऽहं द्विजेनात्र वने पाटचरैरिव। ओहो, कता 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 यो ब्राह्मणले मलाई ठग्यो आज, कुनै ठगले ठग्यो, ठगे जसरी ठग्यो। मैले त लगभग मेरो सर्वस्व दान गरिसकेँ, राज्य मैले दिएँ, अब मसँग बच्यो के? घरमा पुग्नुभयो, सोचमा पर्नु भएको छ, चिन्तित हुनुहुन्छ। पत्नी जसलाई माधवी पनि भनेको छ, शैव्या पनि भनेको छ, हरिश्चन्द्रकी पत्नी, आफ्नो श्रीमानलाई यस्तो उदास देखेर सोध्नुभयो, स्वामी किन हजुर चिन्तित हुनुहुन्छ? अरे हाम्रा अब चिन्ताका दिन गए, हिजोको सन्तान थिएन, दुखी थियौँ, अनेक प्रयास प्रयत्न गर्यौँ, अब त सन्तान पनि भयो, लायक पनि भयो, वरुणलाई पनि हामीहरूले मनायौँ, प्रजा पनि भने जस्तै अहिले धर्मपरायण छन्। हेर्नुहोस् महाराज, चिन्तया क्षीयते देहो नास्ति चिन्ता समामृति त्याज्यतां नृपशार्दूल स्वस्थो भव विचक्षणा। यो चिन्ता गर्नु भनेको आफ्नो शरीर मार्नु मात्रै हो। अरे हजुरलाई त मैले के सिकाइराख्नुपर्छ स्वामी, छोड्नुहोस्, तनाव टेन्सन नगर्नुहोस्, आउनुहोस्, भोजन तयार छ, भोजन गर्न जाउँ। भोजन त गर्न बसे राजा हरिश्चन्द्र, तर मन अन्तै छ, इच्छा भएन आज। भोजनम न चकारासौ चिन्ता विष्टस्तथा नृपः। त्यत्तिकै हात चुट्नुभयो, उठेर जानुभयो, ओछ्यानमा ढल्किनु भएको छ। अब कुरा भनौँ न त भन्दा पनि कसरी भन्ने, के भन्ने, यहाँ सर्वस्व म दिएर आइसकेको छु, नभनौँ न त भन्दा अब हातमा केही छैन। ओछ्यानमा हुनुहुन्छ, यता फर्किनुहुन्छ, उता फर्किनुहुन्छ, निन्द्रा लाग्दैन। जीवनमा जब धेरै दुःख आउँछन् नि, दिन कहिले जान्छ, रात कहिले जान्छ, निन्द्रा के हो, भोक के हो थाहा हुन्छ? हुँदैन। सुप्त्वापि शयने शुभ्रे लेभे निद्रां न भूमिपा प्रातः उत्थाय चिन्तार्थो यावत् सन्ध्यादिका क्रिया। रात चिन्ता चिन्तामा बित्यो, उज्यालो हुने बेला भयो, ब्रह्म मुहूर्त भयो, बसेर सन्ध्या वन्दन गर्न थाल्नुभयो, गायत्रीको उपासना गर्न थाल्नुभयो। यतिकैमा त द्वारमा विश्वामित्र आइपुग्नुभयो। राजन आवाज लगाउनुभयो, अर्कालाई दिएको वस्तु उपभोग गर्नु हुँदैन भन्ने कुरा जानकारी छ कि छैन? पानी समाएर दान गरेको चिज अनि अहिले यही राजभवनमा बसिराखेका छौ कि तिमीसँग लाज शरम छ कि छैन? सैनिकहरू छक्क परे, द्वारपाल छक्क परे, महारानी छक्क परे, एक बिहान बिहानै यो के हुँदैछ? राजाले भन्नुभयो, आएर हात जोड्नुभयो ती विश्वामित्रका अगाडि कि स्वामी, यो हजुरको राज्य हो, मैले दिएको हो, म आजै दिँदै छोडिदिँदैछु। बोलाउनु भयो अब शैव्यालाई, माधवीलाई। हरिश्चन्द्रले आफ्नो पुत्र रोहितलाई भने र सबै कुरा सुनाउनु भयो कि हेर धर्मपत्नी देवी, हिजोसम्म यो राज्य हाम्रो थियो, मैले यो सबै दान गरिसकेँ, अब हाम्रो केही छैन यहाँ। शिवरञ्जनी, हाम्रो भनेको अब यहाँ केही पनि छैन। अर्कालाई दिएको वस्तु उपभोग गरेर बस्ने अधिकार अब छैन देवी, उतार आफ्ना यी गहनाहरू। अब शरीरबाट जति पनि आभूषण हरिश्चन्द्रले लगाउनु भएको थियो सबै निकाल्नु भयो। किन यो पनि त त्यही राज्यभित्र पर्छ, राज्यकै सम्पत्ति हो।
विश्वामित्रका अगाडि सबै राखिदिनु भयो। हेर्दा हेर्दै हेर्दा हेर्दै बलकल धारण गर्नुभयो राजा। जब निस्किएर राज्यबाट जान लाग्दै हुनुहुन्थ्यो, मूल द्वारमा पुग्नु भएको थियो। पुनः विश्वामित्र ती मायावी त्यहाँ आए। एकैछिनमा यो खबर अयोध्याभरि फैलियो। अरे के अयोध्याका राजाले चाहिँ यस्तै दुःख भोग्नुपर्छ? हल्ला हुन थाल्यो। यति प्रजाका प्रिय के जुवामा हारे? होइन, यो त त्यो ब्राह्मणले ठग्यो। व्रजन्तं भूपतिं वीक्ष्य भार्यौ पुत्रौ उभावपि चिन्तातुरो सुदीनास्यो जगमतो पृष्ठतस्तदा। हेर त, आपसमा कुरा हुन थाले। समय कस्तो हुँदो रहेछ। हिजोसम्म सुवर्ण सिंहासनमा सेवकहरूद्वारा सेवित भएर बसेका राजा आज पाउमा जुत्ता छैन। आभूषणको त कुरा छोडौँ, पाउमा जुत्ता चप्पल छैनन्, पैदल हिँड्नु परेको छ। हे दैव, हाहाकारो महान आशा। पुरा नगरमा हाहाकार मचियो अरे त्यति बेला। अचानक द्वार, नगरको द्वारबाट बाहिर निस्किने बेलामा मायावी विश्वामित्र अगाडि आएर उभिए। राजन, दक्षिणाया सुवर्णम मे दत्त्वा गच्छ नराधिपः। दिएको दान पहिला पूर्ण गर्नु पर्यो नि, त्यत्तिकै भाग्न पाइन्छ? दान त गर्यौ तिमीले, दक्षिणा खै? तिमीले दिन्छु भनेको दक्षिणा सुवर्ण पनि देऊ, त्यस पछाडि जहाँ इच्छा लाग्छ त्यहाँ जाऊ। या त दिएर जाऊ, अन्यथा भन्देऊ न अहम दास्यामि, म दिन सक्दिनँ, स्वीकार, मलाई चाहिएन, कसैको आश लिएर बस्ने म ब्राह्मण होइन। दिन्छौ भने विधिद्वारा पुरा देऊ, होइन भने तिमीले दिएको राज्य पनि फिर्ता देऊ। राज्यम गृहाण वा सर्वम लोभश्च हृदि वर्तते। तिम्रो मनमा लोभ छ भने दिएको राज्य पनि म फर्काइदिन सक्छु, लिएर बस्न सक्छु। तर होइन, दिनु नै छ भने दिने दक्षिणा पनि पुरा देऊ। हरिश्चन्द्रले हात जोड्नुभयो, गुरुवर, हरिश्चन्द्रलाई हजुरले चिनेको छैन। जसले राज्य छोड्न सक्छ त्यसले दिएको वचन पनि पुरा गर्छ। आज हजुरकै अगाडि म प्रतिज्ञा लिन्छु, अब दक्षिणा दिनको लागि सुवर्ण मैले पाउनु पर्यो, यो राज्य त मैले दान गरिसकेँ, यहाँ भएका कोष खजाना सबै मैले दान गरिसकेँ, यहाँबाट फेरि मैले कुनै वस्तु ल्याएर हजुरलाई दिन्छु भन्दा त त्यो त दान गरिसकेको चिज मैले दिन मिल्दैन। त्यसो हुनाले मैले पनि त कमाउने अलिकति अवसर पाउनु पर्यो, थोरै समय त मैले पाउनु पर्यो नि त। तर एउटा कुरा चाहिँ म हजुरका अगाडि आज प्रतिज्ञा गर्दैछु, जबसम्म मैले हजुरको दक्षिणा चुकाउने छुइनँ, अदत्वा ते हिरण्यम वै न करिष्यामि भोजनम, म अन्न जल लिने छुइनँ, त्यही दिन लिन्छु म जुन दिन हजुरको दक्षिणा दिन्छु। प्रतिज्ञा मे मुनिश्रेष्ठ विषादम त्यज सुव्रत। हे महात्मन, यो मेरो प्रतिज्ञा हो, सूर्यवंशीको प्रतिज्ञा। प्राण जाए बरु वचन न जाए, यो सूर्यवंशीको स्वभाव हो। त्यहीमाथि म त राजसूय यज्ञ गरिसकेको एउटा राजा हो कुनै समय, कसरी म वचन हार्न सक्छु गुरु? विश्वामित्रले गिज्याउनु भयो, अरे हिजोसम्म पो तिमी राजा थियौ, मान्छेले पत्याउँथ्यो। समाजमा हेरौँ त, धनीले ऋण खोज्नु पर्यो भने 2 मिनटमा करोडौँ तयार गर्छ, त गरिबको छोरो बिमारी भएर आँगनमा लडेको छ, सर्पले टोकेर ल्याऊ न 500 1000 रुपियाँ भन्दा पत्याउँछ कसैले? भन्नुहोस् त। हिजोसम्म तिमी राजा थियौ, सबैले पत्याउँथ्यो होला, आज तिमी को? न तिम्रो कुनै ठेगाना छ, न कुनै बस्ने ठाउँ छ, न तिमीसँग कुनै सम्पत्ति छ, कहाँबाट कमाएर ल्याएर दिन्छौ?
कुतस्ते भविता राजन धन प्राप्ति रतः परम गतम राज्यम तथा कोशो बलम चैवार्थ साधन। स्नेह सम्बन्ध भनेको त स्वार्थको हुन्छ राजन। तिमीसँग हुन्जेल सबै हात मिलाउन अगाडि आइदिन्छन्, अङ्कमालमा बाँच्छन्। जुन दिन तिमीलाई सङ्कट परोस् त त्यो दिन हस्पिटलमा फल बोकेर जाने मात्रै हुन्छ। मरेपछि यस्तो थियो र त्यस्तो थियो भन्ने त हुन्छ, तर परेको बेलामा गरिदिने कमै हुन्छ। त्यसो हुनाले हेर, वृथा साथे महिपाल धनार्थे किम करोम्यहम्। तिमीबाट तिमीले धन कमाएर दिन्छौ र मेरो दक्षिणा लिन्छु मैले भन्नु यो मेरो बेकार सोच हो। निर्धनम त्वाम च लोभेन पीडयामि कथम नृप। अनि तिमी जस्ता निर्धनलाई धेरै पीडा दिने मेरो आशय पनि छैन। त्यही भएर म भन्दैछु अझै पनि केही बिग्रेको छैन, म दिन सक्दिनँ भनिदेऊ, फर्काइदिन्छु राज्य। राजा हरिश्चन्द्र पनि राजा हुन्। उनले भने कि गुरुदेव ठिक छ, मेरा इष्टमित्र सकिए होला, मेरो सम्पत्ति छैन होला, तर अझै त मेरो शरीर मसँग छ, मसँग सम्बन्ध जोडेर आएको मेरो परिवार मसँग छ, पत्नी छिन्, पुत्र छन्, चाहे मेरो शरीरलाई बेच्नु नै किन नपरोस्, तर दिएको ब्राह्मणलाई वचन त्यो दक्षिणा म दिएर मर्नेछु। त्यत्तिकै हरिश्चन्द्र मर्दैन। यति कुरा ढुक्क रहनुहोस्। विश्वामित्रलाई वचन दिएर अगाडि निस्किनुभयो पत्नी र पुत्रको साथमा हरिश्चन्द्र। हेर्नुहोस्, हिजोसम्म रथमा चढेर घुम्ने व्यक्ति आज खाली पाउ जंगलमा हिँड्दैछ। आफू त हिँड्दैछ, ती सुकोमलाङ्गी नारी साथमा छिन्, अबोध बालक त्यो सानो बालक छ साथमा, ऊ पनि हिँड्दैछ। कहाँ जाने ठाउँ थाहा छैन। कता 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 अयोध्याबाट केही दूर काशी। काशी भनेको त धर्मको नगरी हो, धर्मको क्षेत्र हो। पक्कै त्यहाँसम्म पुग्यौँ भने त केही न केही केही न केही हुन सक्छ। काशीलाई लक्षित गरेर राजा हरिश्चन्द्र जानुभयो। भनिन्छ कति दिन लाग्यो, भनिन्छ एक महिनाको समय पुरा भयो भनेको छ। एक महिनामा अयोध्याबाट ती हरिश्चन्द्र काशी पुगे। विचार गर्नुहोला, वचन दिएको छ कि दक्षिणा नगरी अन्न जल लिन्न। राजाको शरीर हो, भोगी शरीर हो, जाँदै हुनुहुन्छ, काशीमा पुग्नुभयो। ददृशेथ मुनिश्रेष्ठ ब्राह्मणो दक्षिणार्थिनं तं दृष्ट्वा समनुप्राप्तं विनयावनतो भव। जब काशीमा उहाँ पुग्नु मात्रै भएको थियो, तिनै ब्राह्मण अगाडि आएर उभिए। राजन, खै दक्षिणा? हरिश्चन्द्रले हात जोड्नुभयो, हे गुरुजी, मैले दिएको वचन म पुरा गर्छु, मैले गर्दिन भनेको छैन। अयोध्याबाट हिँडेर निरन्तर यात्रामा आज यहाँ आइपुग्दैछु। अब यो बजार हो, यो नगर हो, यहाँ केही न केही म प्रयास प्रयत्न गर्छु, कमाउँछु, म दिन्छु, नदिने होइन, तर समय त दिनुहोस् मलाई। रिसाए, तिमीलाई के तिम्रो जिन्दगीभरि म पछ्याउँदै हिँड्नु? कति दिनु समय? अरे एक महिना पुरा भयो आज, तिमीले जो वचन दियौ नि, पूर्ण समासो भद्रम ते दीयता मम दक्षिणा, आज एक महिना पुरा भयो। अब योभन्दा धेरै पर्खिने मलाई रहर छैन। मेरो पनि अरू केही काम हुन्छ, तिम्रै पछाडि कहिले दक्षिणा दिन्छ भन्ने पछ्याउँदै म खोज्दै हिँड्नु तिमीलाई। राजाले भन्नुभयो, गुरुजी माने एक महिना भयो, तर पुरा महिना भएको छैन, आजको दिन बाँकी छ। जे हुन्छ आजको दिन म गर्नेछु। हेर राजन, आजको सूर्यास्त भयो बिना दक्षिणा भने तिमीलाई म श्राप दिन्छु। फेरि धेरै भयो तिमीले मलाई घुमाएको। यदि आजको घाम डुब्यो तिमीले दिन सक्यौ न दक्षिणा भने शापम तव प्रदास्यामि नचेदि अद्य प्रयच्छसि, तिमीलाई म श्राप दिन्छु, त्यो कुरा पनि याद राख्नु। फर्किएर गए। अब राजा सोचमा पर्नुभयो कि यति बेला मलाई 2.5 भार सुन कसले दिन्छ, कहाँबाट मैले सम्पत्ति कमाउने? मागौँ न त भन्दा क्षत्रियलाई माग्नु हुँदैन भन्छ शास्त्रले। बरु भोकले मर्नु तर कहीँ गएर नमाग्नु भन्छ। कसै कोही ब्राह्मणको धन लिएर आऊ, त्यो पनि शास्त्रले गाली गर्छ। के गर्ने कसो गर्ने कुनै बाटो देखिएको छैन। गंगाजीमा जानुभयो, स्नान गर्नुभयो, पत्नीलाई भन्नुभयो, देवी जलपान गर, नानीलाई खुवाऊ, मैले त अब संकल्प लिएको छ। शैव्याले भन्नुभयो, स्वामी म केवल हजुरको सुखको साथी होइन, अर्धाङ्गिनी शरीरको आधी भाग हो, अनि आधी भाग सुक्कै आधी भाग चाहिँ पानीले भिज्ने हुँदैन। जबसम्म हजुरले जल लिनुहुने छैन त्यतिन्जेल म पनि पिउनेवाले छैन। सम्झाउनु भयो कि राजन धेरै चिन्ता किन गर्दै हुनुहुन्छ हजुर? सताश्वमेधानादृत्य राजसूयं च पार्थिव कृत्वा राजा सकृत स्वर्ग असत्य वचनाच्युता। के गरेर हुन्छ, आफ्नो वचन पूर्ण गर्नुपर्छ। हेर्नुहोस्, संसारमा असत्य बोल्ने व्यक्तिभन्दा ठुलो पापी अपराधीहरू कोही हुँदैन। अनि त्यही माथि हजुर त सूर्यवंशी हुनुहुन्छ, कुनै पनि हालतमा यो हजुरले लिएको वचन पूरा गर्नुपर्छ। देवी, त्यो त मलाई पनि थाहा छ र धन्य भाग्य तिमी जस्तै मैले धर्मपत्नी पाएको रहेछु कि यति सङ्कटमा पनि यसरी साथ दिएर आउँदैछौ। यो साथ तिम्रो रहिरहोस् मसँग सधैँभरि। अब तिमी आफै भन त, मैले कहाँबाट सम्पत्ति ल्याएर दिनु, कसरी दिनु त्यो दक्षिणा? यो नगरमा मलाई कसले चिन्छ, कसले पत्याउँछ, के काम लगाउँछ? पत्नीले भन्नुभयो, राजन एउटा कुरा भनौँ। भन देवी। धर्मशास्त्रमा मैले सुनेकी थिएँ कि नारीको जीवन त्यति बेला सफल हुन्छ जति बेला सन्तान उसको हुन्छ। मैले पनि छोरो पाएँ, रोहित छ, साथमै छ, मेरो जीवन सफल भयो। नराम्रो नसोच्नुहोला, मलाई बेचिदिनुहोस्, मलाई बेचिदिनुहोस्। जुन सम्पत्ति आउँछ नि त्यसले ती ब्राह्मणलाई दक्षिणा दिनुहोस्। विश्वास लागेन हरिश्चन्द्रको कानमाथि। महद्दुःखम् इदं भद्रे यत्त्वमेनं ब्रवीषि मे, किं तवस्मिन् प्रसल्लापा मम पापस्य विस्मृता। हे देवी, यो वचन सुन्नुभन्दा त बरु म मरिन किन? अरे तिमीलाई जीवनभरि सुखी राख्छु भनेर मैले वचन दिएर ल्याएको, विवाह गरेर बेच्छु भनेर ल्याएको होइन। पत्नीले भन्नुभयो, मेरो स्वामी, मलाई बेचेर जुवा खेल्नु भनेको होइन मैले। यदि धर्म गर्दा मेरो पतिको धर्म सुरक्षित हुँदा मैले बेचिनुपर्छ भने म बेचिन तयार छु, तर मेरो स्वामी, मेरो श्रीमान को वंशमा कलङ्क लागेको म देख्न सक्दिनँ। धर्मपत्नीको मुखबाट निस्किएको वचनले यति हरिश्चन्द्र यति अधीर भए, सुन्न सकेनन्, शिर निहुर्याएर बसे। निपपात मही पृष्ठे मूर्छयाति परिप्लुत, मूर्छित भएर धरतीमा लडे।
शैव्याले हल्लाइन्, उठाइन्। सायद हतार छ हजुरहरूलाई हो, म कथा 2 मिनटमा पनि सक्न सक्छु यदि हजुरहरूलाई हतार छ भने। यदि बुझ्दै हुनुहुन्छ र सुन्नुहुन्छ भने थोरै मार्मिक प्रसङ्ग छ, सुनाउँछु। के भन्नुहुन्छ? सुनौ या छोटो बनाऊ? बुझ्दै हुनुहुन्छ हजुरहरू? जसलाई हतार छ उहाँहरू उठिदिनुहोस् होला, तर बीचमा बसेर कति बेला जाउँ भनेर गफ नगर्नु होला। एकपटक भनिदिनुहोस् त राधे राधे। हा महाराज कस्येदं अपध्यानात् उपागतो यस्त्वं निपतितो भूमौ रङ्कवत् शरणोचित। हे राजन, आज यो मैले के देख्नु पर्नेछ? हिजोसम्म सुवर्णको सिंहासनमा शिरमाथि गरेर मैले हेर्न पाएकी थिएँ मेरो स्वामीको त्यो शान। देश विदेशबाट राजाहरू आउँदा पनि शिर झुकाएर जसलाई भेट्न जान्थे, आज त्यही राजा धरतीमा मूर्छित भएर लडेको छ, पानी छर्किदिने व्यक्ति छैन यहाँ कोही। अरे विधाता, तैँले यो के समय बनाएको? एकैचोटि माथि चढाइदिने अनि एकैचोटि तल पछार्ने, कमसेकम अलिकति सहन सक्ने खालको त वातावरण बनाउनु पर्छ। मेरो पति, मेरो श्रीमान भुइँमा लडेको छ, मलाई हेर कि मैले उसलाई केही गर्न सक्दै छैन, म कति अभागिनी रहेछु। हा कष्टम किम तवानेन कृतम दैव महीक्षिता। अनेक प्रकारका विलाप गर्दै महारानी पनि हरिश्चन्द्रकै छेउमा धरतीमा लडे। अब हेर्नुहोस्, दुई दम्पति, एकातिर आमाको शरीर लडेको छ, अर्कातिर बाउको शरीर लडेको छ। त्यो अबोध बालक भुइँमा बसेको छ, जो हिजोको राजकुमार हो। यता हेर्छ होस छैन, उता हेर्छ होस छैन, पेटमा भोक लागेको छ। बोलाउँछ, आमा, जवाब आउँदैन, बाबा थाहा छैन। एतस्मिन् अन्तरे प्राप्तो विश्वामित्रो महातपा अन्तकेन समः क्रुद्धो धनं स्वं याचितुं हृदा। यही बीचमा माथिबाट अर्को वज्र आएर खनियो, विश्वामित्र आएर अगाडि उभियो, आएर उठाउन थाल्यो। अरे राजन, दिएको वचन पूरा नगरी म मर्न पनि दिन्न, उत्तिष्ठ, उठ र वचन पूरा गरेर ऋण नतिरिकन मर्यौ भने नर्कमा पनि तिमीले ठाउँ पाउँदैनौ। कसैलाई वचन दिएको छ अधुरो छोडेर तिमी मरेर जाँदा पनि तिमीले सुख पाउँदैनौ। पहिला उठ, उठेर दिएको वचन पूरा गर। पानी छर्किए, होसमा ल्याए। जहाँ होसमा आउँदा अगाडि जब काल जस्तो उभिएको छ त्यही ब्राह्मण फेरि मूर्छित भए हरिश्चन्द्र। दीयतां दक्षिणा सा मे यदि धैर्यं अवेक्षसे सत्येनार्का प्रतपति सत्ये तिष्ठति मेदिनी। अरे राजन, तिमी आज पनि आफूलाई सत्यवादी सिद्ध गराउन चाहन्छौ भने उठेर मलाई दक्षिणा देऊ। सूर्य अस्ताउन लाग्दैछ, विचार गर, समय छैन, यहाँ सुत्ने समय होइन। आलस्यलाई छोड, वचनलाई पूरा गर। यदि यो सूर्य उता ढलेर गइदियो, अस्ताइदियो भने त मैले पहिले नै भनेको छ म श्राप दिन्छु। तिमी जस्तो वचनलाई पर्खिने ब्राह्मण म होइन, मैले दिएको वचन त म पूरा गर्छु, तिमीलाई म श्राप दिन्छु। उठ। उठ्नुभयो, हात जोड्नुभयो, महात्मन, म एउटा क्षत्रिय हुँ, कुनै समयको राजा हुँ, दिएको वचन म पुरा नगरी छोड्दिनँ, तर यसरी बीच बीचमा नआइदिनुहोस् न, मलाई पनि अगाडि कर्म गर्ने हौसला मिल्नुपर्छ। यो हजुरले अल्मलिने समयसम्म त मैले कहीँ केही प्रयास गर्न सक्छु, अब धेरै समय छैन। ब्राह्मण गए। पत्नीले फेरि त्यही कुरा भनिन्, स्वामी या त मलाई बेच्नुहोस् या अर्को एउटा कुरा छ। ब्राह्मण क्षत्रिय वैश्य शूद्रमा सर्वश्रेष्ठ ब्राह्मणलाई भनिन्छ, ब्राह्मण पितातुल्य हो भनेको छ। सन्तानलाई कुनै अप्ठ्यारो साह्रो गाह्रो पर्दा पितासँग उसले माग्न सक्छ सहयोग, अनुदान भनेको होइन, सहयोग। कुनै ब्राह्मणबाट लिएर पनि हजुरले काम चलाउन सक्नुहुन्छ नि। हरिश्चन्द्रले भन्नुभयो, होइन देवी, बरु मेरो जिब्रो काटेर भुइँमा राखिदिन सक्छु, तर मलाई देऊ भनेर म कहीँ हात फैलाएर अगाडि जान सक्दिनँ। उसो भए अरू कुनै उपाय छैन, एउटै उपाय हो, मलाई बेचिदिनुहोस्। सूर्य अस्त हुन लाग्दैछ, त्योभन्दा पहिले यो कार्य गर्नुहोस्। हरिश्चन्द्रले पनि आज अब मन बाँधे, नगरमा गली गलीमा आवाज लगाउँदै हिँड्न थाले। सकि नसकी हेर्नुहोस्, खाएको छैन पिएको छैन, त्यही माथि अनेक के आइलाग्दैछन्, तर निस्किनु छ। आवाज लगाउन थाले नगरमा गएर, भो भो नागरिका सर्वे शृणुध्वं वचनं मम, कस्यचेद्यदि कार्यं स्यात् दास्या प्राणेष्टया मम। हे नगर निवासीहरू, यदि हजुरहरू कसैलाई दासी चाहिएको छ, नोकर्नी चाहिएको छ भने मसँग उपलब्ध छ। म मेरी पत्नी बेच्न चाहन्छु। आएर सोधे, को हौ तिमी? आफ्नी पत्नीलाई सरेआम यसरी बेच्न हिँड्दैछौ, को? हात जोडे, नसोध मलाई मेरो परिचय, म अपराधी हुँ, म राक्षस हुँ, म मानव होइन। अरे जसले वचन दिएर तिमीलाई सुखी राख्छु भनेर लिएर आए कि आज भार्यालाई यदि बेच्दैछु भने म मानव होइन। किम्माम पृच्छत कस्त्वम्बो, किन मलाई सोध्दै हुनुहुन्छ त को होस् भनेर? अहम राक्षस, म राक्षस हुँ। त्योभन्दा पनि गए गुज्रेको हुँ म, राक्षस भन्दा पनि तलतिरको हुँ म। अरे राक्षसले पनि आफ्नै धर्मपत्नीलाई सुरक्षा दिन्थ्यो होला, तर यहाँ मलाई हेर, बाध्यताले यस्तो बनाएको छ। मेरी श्रीमती किन भन्दै बजारमा हिँड्दैछु म, बाध्यताले मलाई यस्तो बनाएको छ। हेर, समय कहिले कसको कस्तो हुँदो रहेछ म धेरै यहाँ चर्चा गर्न सक्दिनँ। कसैलाई आवश्यकता छ नोकर्नीको, मलाई भन, म बेच्न हिँडेको हुँ। धेरै बोल्ने साहस पनि थिएन, परिस्थितिले यस्तो बनाएको थियो। भनिन्छ विश्वामित्र नै त्यहाँ एउटा वृद्ध ब्राह्मणको वेश धारण गरेर आए। हरिश्चन्द्रलाई भने, हरिश्चन्द्रकै अगाडि भन्न थाले, ओहो खान नपाएर मात्रै यस्तै भयो कि हो, यसको रूप त राम्रै रहेछ, म किन्छु यसलाई। कति छ यसको मूल्य, लु मलाई भन। नोकर्नी मलाई चाहिएको छ, मैले भर्खर बिहे गरेर ल्याएको छु, मेरी पत्नी घरमा छिन्, म उनलाई काम लगाउन सक्दिनँ, उसको सेवा गर्नुपर्छ, मूल्य त सोच्नुहुन्छ हरिश्चन्द्र, हेर त मेरी पनि पत्नी हो, इच्छा त कुन पतिको होला र मेरी पत्नीलाई म बेचौँ भनेर। परिस्थिति हो, हिजोसम्म मलाई पनि सबै थियो, आज आएर मैलाई मेरै पत्नीको मूल्य मेरै मुखमा सोधिँदैछ। सोध्नेको के गल्ती, यहाँ त मैले कोही किन्नेछौ भने आऊ भनेर बोलाएको हो, तर कति मूल्य तोक्ने शब्द आएन, शिर झुकाएर बस्नुभयो। त्यो ब्राह्मणले जो आएको थियो किन्न, सुवर्ण मुद्रिकाको एउटा थैलो अगाडि फ्याँकिदियो।
यो दासीको योभन्दा धेरै म दिन सक्दिनँ, लैजा भुइँमा। भुइँमा बसे हरिश्चन्द्र, अगाडि पैसाको पोको। श्रीमती आफ्नै आँखा अगाडि चुल्ठो समात्यो जसले किनेको छ। हिजोसम्म कसैले आँखा उठाएर हेर्न सकेको थिएन, तर आज कसैले चुल्ठो समात्दाखेरि पनि केही बोल्न सकेको छैन। परिस्थितिले यहाँ ल्याएको छ। के गर्ने? रानीले भनिन् कि स्वामी, एकैछिन थोरै समय मलाई दिनुहोस्। चुल्ठो छुटाउनु भयो, राजालाई परिक्रमा गर्नुभएछ। राजालाई परिक्रमा गरेर घुँडा टेकेर भुइँमा बस्नुभयो, हात जोड्नुभयो, हे परमेश्वर, जीवनमा यदि मैले मेरो पतिको निस्वार्थ सेवा गरेकी रहेछु भने यी हरिश्चन्द्रलाई बार बार मैले पति रूपमा पाउन सकौँ र यसरी नै बेचिएर भए पनि मेरा पतिको मैले धर्म बचाउन सकौँ, अरू मलाई केही चाहिएन। शिर झुकाउनु भयो, आशीर्वादको हात आज हरिश्चन्द्रको उठेन, ती हातमा शक्ति थिएन, उतातिर फर्किएर हेर्ने साहस थिएन। जहाँ दुवैका आँखा रसाए त्यो सानो बालक भुइँमा बसेको छ, यो दृश्य हेर्दैछ। जब कपालमा समातेर जसले किनेको उसले तान्न थाल्यो, हिँड अब मसँग टाइम छैन। बालकलाई दया लाग्यो, सोध्छ किन मेरो पिताले आज बचाउँदै छैन मेरी आमालाई। गएर साडी समात्यो, आमा म छु, नरुनुहोस्। आमाले भन्छन्, बाबु अब मलाई नछौ, म कसैकी दासी भइसके। तर ममता हो आमाको, मुखले त भन्दैछिन्, पक्कै पनि हजुरलाई थाहा छ आमाको मन हो। कति मागेर पाएको सन्तान आँखाभरि आँसु पारेर साडी समातेर उभिएर आमा भन्दैछ, तर उसलाई छुने अधिकार छैन, आफू बेचिसकेकी छिन्। ततः बाल सहसा दृष्ट्वा कृष्णां तु मातरौ समभ्यधावत् अम्बेति वदन् शास्त्रो विलोचन। अश्रु विलोचना, मात्रै आँखामा आँसु छन्। जबरजस्ती जब लिएर जान थाल्यो, मालिक जसले अहिले किनेको छ उसलाई हात जोडी, हे मालिक मैले भनेको मान्नुहुन्छ? हुन त म दासी हुँ हजुर कि, यसलाई पनि किन्नुहोस् न। किन राजाको शरीरको भरोसा छैन, आयुको कतिन्जेलको हो। मलाई हजुरले कहाँ लानुहुन्छ थाहा छैन, तर हामीहरूको शरीरले त दुःख भोग्छौँ, तर हाम्रो सजाय यो बालक एक्लो हुन्छ यहाँ, उसको त लामो जिन्दगी छ, कति दुःख पाउँछ। र अर्को कुरा, मलाई त हजुरले लिएर जानुहुन्छ, यसकी आमा हो नि म, जन्माएको हो नि मैले, शरीर त हजुरले मेरो लिएर जानुहुन्छ, तर मेरो चित्त मेरो मन त यहीँ हुन्छ, अनि कसरी मैले उहाँ हजुरको सेवा गराएँ? यदि यसलाई पनि लिएर जानुभयो भने अलिकति म ढुक्क हुन्छु कि मेरा आँखा अगाडि हुन्छ, चाहे दास नै किन नहोस्, देख्न त पाउँछु कमसेकम। केही रकम उसको नामको पनि भुइँमा फ्याँकिदियो, दुइटैलाई बाँधेर घिस्याउन थाल्यो। हरिश्चन्द्र सुन्दैछन् कानले, आँखा उघारेर हेर्ने हिम्मत भएन। आँखा चिम्लिएका छन्, जहाँ सुतेका छन् त्यहाँको माटो भिजेको छ, मात्रै आँसु निस्केका छन्। पानी पिएका त छैनन्, तर आँसु भित्रबाट मूल फुटेको छ। हेरौँ कसरी आफ्नै आँखा अगाडि आफ्नै हिजोसम्मकी महारानी राजकुमार कसैले घिस्याएर लाँदैछ, चाहेर पनि केही गर्न सकिन्न। हराए, त्यहाँबाट बिदा भए।
शोक गर्नुहुन्छ, मनमनमा भन्नुहुन्छ, हा प्रिय हाशिषो वत्स ममानार्यस्य दुर्नयः दैवाधीन दशां प्राप्तो नमृतोऽस्मि तथापि। हे प्रिय, हे मेरो पुत्र, यो दैव कति कठोर हुँदो रहेछ हेर त, यो दृश्य देखाउँदैछ तँलाई मलाई, तर मलाई मार्दैन। कतिसम्म तडपाएको हो, बरु यसरी तडपाई तडपाई मार्नुभन्दा माथिबाट वज्र हानिदिनु नि सकिन्थ्यो, मरेर जाइन्थ्यो। तर यहाँ त बाँच्नु लेखेको रहेछ, अनेक देख्नु लेखेको रहेछ, आफ्नै परिवारलाई आफैले व्यापार गर्नु लेखेको रहेछ। गर्न केही सक्दिनँ म। शोकाकुल भएर धरतीमा लडिरहेका थिए। बेला बेला होस आउँथ्यो, बेला बेला बेहोस हुन्थे। सुवर्ण मुद्रिका भुइँको भुइँमै थिए, उठाउने हिम्मत थिएन। आए तिनै ब्राह्मण जसलाई दक्षिणा चाहिएको थियो। राजन, सूर्य अस्ताउने बेला भयो। हरिश्चन्द्रले भने, हजुरको दक्षिणा हो त्यहाँ छ, उठाउनुहोस्। मैले पनि वचन पुरा गरेँ। जब विश्वामित्रले दक्षिणा देखे, सुवर्ण मुद्रिका देखे, कहाँबाट ल्यायो यत्रो धेरै? हजुरलाई किन चाहियो, जहाँबाट ल्यायो। हजुरलाई त दक्षिणा चाहिएको होइन, लिनुहोस् न, चाहे मैले जहाँसुकैबाट लिएर आउँ। हुँदैन। अन्याय गरेर कमाएको धन म लिन्न। फेरि पहिले मलाई भन कसरी कमायो, यति छोटो समयमा यति धेरै सम्पत्ति कहाँबाट आयो? मेरै मुखबाट सुन्न चाहनुहुन्छ? म जुन घटनालाई याद गर्न सक्दिनँ, मैले मेरो आधी शरीर बेचेँ, मेरो कलेजो मैले बेचेँ, मेरी अर्धाङ्गिनी मेरी पत्नीलाई बेचेँ, मैले मेरो पुत्रलाई बेचेँ। हजुरको दक्षिणा तयार छ, लिनुहोस्। ए त्यसरी कमाएको सम्पत्ति यतिले मलाई पुग्दैन उसो भए थप सम्पत्ति मलाई चाहिन्छ, अरू दक्षिणा चाहिन्छ, यतिले पुग्दैन। गुरु, बचेको यही खेतबारी छ, अब यसलाई पनि बेचिदिनुहोस्, जति चाहिएको छ हजुरलाई लिनुहोस्, तर पुगेन नभन्नुहोस्, हजुरलाई पुग्दो लिनुहोस्, चाहे यसलाई मार्नुहोस् चाहे यसलाई बेच्नुहोस्, जसरी हजुरको इच्छा पुरा हुन्छ त्यो गर्नु। अब बाँचेर पनि मेरो औचित्य छैन। पाएँ मैले सुख पनि देखेँ, दुःख पनि देखेँ, मेरो जतिको सुख कसैले भोगेनन् पनि होला र मेरो जतिको दुःख पनि कसैले भोगेनन् होला या भोग्दैनन् होला। भयो, मेरो जिन्दगी मलाई पुरा भयो, मलाई बेचिदिनुहोस्। तत्काल एउटा चाण्डाल आयो, विश्वामित्रले मायाद्वारा ल्याए। उसले भन्यो, मलाई एउटा नोकर चाहिएको छ, म किन्न चाहन्छु। सोधियो, को हो? म चाण्डाल हुँ। ठिक छ, यसलाई किन? राजाले हात जोडे, गुरुजी एउटा कुरा चाहिँ म निवेदन गर्छु, बरु मलाई हजुरको नोकर बनाउनुहोस्, स्वीकार छ, तर चाण्डालको हातमा मलाई नबेच्नुहोस्। किन? जस्तो सङ्गत गरिन्छ भोलि गएर सोच विचार त्यस्तै हुन्छन्। एउटा राजसूय यज्ञ गरेको क्षत्रिय एउटा अपराधी चाण्डालकोमा गएर त्यो दुष्कर्म गर्ने, कहाँसम्म क्षत्रिय धर्म? तँलाई अझै धर्मको परेको छ, तँलाई अझै क्षत्रिय छु भन्ने लाग्छ, त अब बिक्री हुनेवाला छस्। ठिक छ गुरुजी, म स्वीकार छु, म बेचिन तयार छु, तर बेचिने ठाउँ पनि त अलिकति हेरेर बेचिदिनुहोस् न मलाई। बरु मलाई दास बनाउनुहोस्, दिन रात नसुती मेरो सेवा गर भन्नुहोस्, म गर्छु, तर चाण्डालकोमा मलाई नपठाउनुहोस्।
ल ठिक छ, त आजबाट उपरान्त मेरो दास हो, स्वीकार छ? सकि नसकी केही खुसी हुनुभयो, स्वीकार छ। दास मालिकले अराएको मान्नुपर्छ, मान्छु, जे भन्नुहुन्छ त्यो मान्छु, भनेको मान्छौ, मान्छु। उसो भए मालिकको आज्ञा छ, गएर यसको सेवा गरेर बस चाण्डालको, जाऊ, यो मेरो आज्ञा हो, तिमीले मान्नुपर्छ। सम्पत्ति लिएर त्यही चाण्डालको हातमा बेचिदिए, लिएर गयो। तिमी अब ऋण मुक्त भयो मबाट, जाऊ। ऋण त मुक्त भयो, तर सर्वस्व राजा हरिश्चन्द्रको सकियो। श्मशान घाटमा लिएर गयो। विचित्र वातावरण त्यहाँको। आज पहिलो रात मसान घाटको, कोही छैनन्, सुनसान छ। वरतिर परतिरबाट खरानी उडेको छ। डढ्नबाट बचेका शेष कुनै शिरका हड्डीहरू लडेका छन्। अरू बेला त डर लाग्थ्यो पनि होला, तर आज खै थाहा पनि छैन, कहाँ छु त्यो पनि थाहा छैन। विचित्र दृश्य छ त्यहाँ, हिंसक जीव जन्तुहरू छन् त्यहाँ। विश्वामित्रे गते विप्रे स्वपचोरिष्टमानस विश्वामित्राय तद्द्रव्यं दत्त्वा बद्ध्वा नरेश्वरम्। विश्वामित्रलाई त विदा गरेर अब बाँधेर यहाँ ल्याएको छ। भयावह दृश्य छ यहाँ। यता हेर्छन् कोही हे आमा भन्दै रुँदैछ, उता हेर्छन् कोही हे बा भन्दै रुँदैछ, हे मेरो छोरो भन्दै कोही रुँदैछन्। सबै मरेर ल्याएका लासहरू छन्। कोही आधी जलेका छन्, कोही जलाउने तयारी हुँदैछ, कोही पुरा जलिसकेका छन्, खरानी छन्, सबै शोकमा डुबेका छन्। वरतिर परतिर अनेक प्रकारका हिंसक जीवजन्तुहरू घुमेका छन्। कोही हे मेरो पति भन्दैछन्, तर हेरौँ त मलाई को छ र मेरो, कोही छैन। जीर्णैकपट सुग्रन्थीकृत कण्ठा परिग्रह चिता भस्म रजोलिप्त मुखबाहोदराङ्घ्रिक। एउटा फाटेको पुरानो कपडा जिउमा लगाएको छन्। खाने पिउने त अब के छैन होस्। खरानीले शरीर भरिएको छ, शरीरसँग पनि अब के मतलब। हिजोसम्म अनेक प्रकारका आभूषणले सुशोभित हुने त्यो मस्तिष्क छैन, आज जटा भइसकेका छन् खरानी लागेर। सुताइ छ भुइँमा माटाको शरीर, आखिर यही त रहेछ। दिनभरि त्यही ड्युटी गर्ने, राति त्यहीँ सुत्ने, गर्दै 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 12 महिना बित्यो, यानि कि एक वर्ष। तर यो एक वर्ष ती राजा हरिश्चन्द्रलाई मानौ सयौं वर्ष जस्तो भयो अरे बिताए। उता जसले किनेर लिएर गएको थियो रानी र राजकुमारलाई, एकदा तु गतो रन्तुं बालकै सहितो बहि वाराणस्या नाति दूरे रोहिताख्य कुमारक। एक दिन त्यो रोहित नाम गरेको बालक साथीभाइसँग अब काम गर्ने भनेपछि त उसले पनि काम गर्नेको छोरो धेरै बेर सुत्न पाउँदैन, भनेको बेलामा उसले खान पाउँदैन, होइन? हाम्रा छोराछोरीलाई त बिहानै उठ्ने बित्तिकै भोक लाग्छ, मिठो तातो दिनुपर्छ। तर नोकर्नीको छोरो या नोकरको छोरो काम गर्नेको चाहे सानै होस्, त्यसलाई त भरे अरूले खाइसकेर उब्रेपछि मात्रै भोक लाग्छ नि त, होइन? हाम्रो सोच। अनि उसलाई त चिसो पनि मिठो हुन्छ, उसलाई त बासी भात दिनुपर्छ, हाम्रालाई पो बिमारी हुन्छन् त। उसले पनि काम गर्नु र त्यो बालकले पनि यो सबै हेरेर अब त केही कुरा उसले पनि बुझ्न थाल्यो। सज्जन, समयले पनि एउटा पाठ पढाउँछ। हुर्किराख्नु पर्दैन, बेलैमा दुःख पाएको व्यक्तिले सबै पढिसक्छ जिन्दगीको किताब। अब त ती रोहितले पनि केही अध्याय पढे, आफ्ना आँखा अगाडि ढलेका ती बाबुलाई देखे, मरेकी ती आमालाई देखे, बेचिएकी ती आमा।
प्रेम त थियो नि मनमा। मनमा सोच्थे मैले पनि केही काम गरिदिएँ भने मेरी आमाले गाली खान्न, मैले काम गरिनँ भने बेकारमा मैले गर्दा मेरी आमाले अरू गाली खानुपर्छ। सकि नसकी ती रोहित पनि काम गर्न थाले। एक दिन अरू साथीभाइ खेल्न गएका रहेछन्, ऊ पनि उनीहरूसँगै गएर उहाँ दाउरा खोज्न थालेछन् कि भरे फर्किएर जाँदा कहाँ गएको थिइस् भन्दाखेरि दाउरा लिन गएको थिएँ भन्नु पर्यो नि। दाउरा खोजे, एउटा भारी बनाए, धमिराले उठाएको एउटा ठुटो पुरिएको त्यहाँ भारी बनाएर बाँधे। घाम अस्ताउन लागेको थियो, अब जानुपर्छ भरे गाली खाइन्छ। जहाँ दाउराको भारी बोक्नलाई शिर झुकाएका थिए त्यही धमिराले खाएको ठुटा मुनि एउटा छेड परेको ठाउँ रहेछ, प्वाल त्यहाँ बसेको रहेछ सर्प। सर्पले डसिदियो त्यही बालकलाई। हेर्दा हेर्दै देख्दा देख्दै बालकको शरीर निलो भयो, मुखबाट फिज निस्कियो, धरतीमा लड्यो। साँझ परेको थियो, घरमा सूचना ल्याइदिए कि हे विप्रदासी, तिम्रा छोरालाई सर्पले टोकेर मर्यो। इति सा तद्वचः श्रुत्वा वज्रपातोपमं तदा पपात मूर्छिता भूमौ छिन्नेव कदली तथा। जहाँ यो शब्द सुनि।